धेरै अनुभव प्राप्त गरेँ, तर मैले त्यस्तो नेटवर्क क्रिएट गर्न सकेन। नेटवर्क बनाएँ, त्यो नेटवर्क त्यही क्यापिटल मार्केटमा, त्यही इन्भेस्टमेन्टमा गुमाएको अवस्था हो। अनि त्यसपछिको मेरो डिफ्रेन्ट सेक्टरको अनुभव, परिपक्वता र एउटा रुट जुन मैले डेभलप गरेँ, एउटा रिलेसन डेभलप गरेँ, त्यहाँबाट उठेर यहाँ आएको हो।
सो इन्सपायरिङ छ है। त्यहाँ 66मा एउटा लेभलमा आइसक्नु भएको, 70, 70मा फेरि माइनसमा पुग्नुभयो
एकदमै राम्रो लेभलमा आइसक्ने मान्छे 69 साल 68को मिडमै होइन।
मिडमा।
अनि फेरि रिभाइभ गरेँ 72 73मा, फेरि गाह्रो गाह्रो भयो, तर त्यो 68को मिड जस्तो भएन, गाह्रो भयो होइन। ओहो चौपट भयो त अलिअलि पोर्टफोलियो डाइभर्सिफाई गरेको थिएँ कि त्यो बेलासम्म आउँदाखेरि अरू सेक्टरमा। त्यसो भए क्यापिटल मार्केटबाट सिर्जना हुने एसेस छ नि, त्यसलाई तपाईँले प्रोपरली डाइभर्सिफाई गर्नु सक्नु भएन भने
हजुर
इन्भेस्टमेन्ट यो पोर्टफोलियो डाइभर्सिफिकेसन छ नि, त्यो भयङ्कर महत्त्वपूर्ण टुल छ क्या।
हजुर।
त्यो गर्न सक्नु भएन भने तपाईँ एउटा लेभलमा बनाउनुहुन्छ, एउटा लेभलमा फेरि सकाउनुहुन्छ, त्यो बलुन जस्तो हुन्छ, बलुन हावा चन्जेल सुन्दर, अनि सकिएपछि फेरि जहाँको तहीँ कहाँ उड्यो उड्यो थाहै नहुने कि बलुनको हावा गयो जस्तो, कहाँ गयो गयो थाहै नपाइने त्यस्तो हुन्छ। क्यापिटल मार्केटको मात्रै नेटवर्क त डरलाग्दो पो हुँदो रहेछ त। त्यसो भएर डाइभर्सिफिकेसनको फर्मुला मान्छेले not only capital market, कुनै पनि तपाईँको सफल भएको क्षेत्र सधैँ त्यो क्षेत्रमा सफल हुन्छ, त्यही लेभलको प्रगति हुन्छ भन्ने होइन।
डाइभर्सिफिकेसन बुझेन भने मान्छे
त्यसो भए जुन क्षेत्रबाट नि तपाईँ सफलता प्राप्त गर्नुहुन्छ, एउटा लेभलको उचाइ प्राप्त गर्नुहुन्छ भने साथसाथै अर्को क्षेत्रमा त्यसको त्यो रिस्क भनौँ न एक किसिमको इन्भेस्टमेन्टलाई अर्को क्षेत्रमा डाइभर्सिफाई गर्नुभयो भने त्यो किसिमको प्रतिफल चाहिँ नआउन सक्छ। एकाध बिजनेसमा अब त्यो करिस्मेटिक किसिमले होला होइन, हुन्छ, जहाँ पनि हुन्छ होइन, पर्फेक्सन नभए जस्तै हो होइन, एक्सेप्सन त हुन्छ नै, तर त्यो आवश्यक छ भन्ने मलाई लाग्छ।
एक्सेप्सन त जहिले पनि हुन्छ। सर, वारेन बफेटको चाहिँ उसलाई आज वारेन बफेट बनाएको चाहिँ कोका कोलाले भन्छ कि, जस्तो तपाईँको चाहिँ स्क्रिप्ट वा त्यो स्टक कुन चाहिँ रह्यो जसले तपाईँलाई चाहिँ आज भनौँ यहाँ पुऱ्यायो?
मलाई चाहिँ साँच्चीकै सफलता दिएका कम्पनीहरू तपाईँले हेर्नु भने अहिले पनि मार्केटमा स्थापित कम्पनीहरू, राम्रो सुशासन भएका कम्पनीहरू नै छन्। खास गरेर मैले Nepal Life, LIC, Standard Chartered, Everest ब्याङ्कबाट राम्रो विगतमा साँच्चै राम्रो कमाएको छु।
हजुर हजुर।
मैले ब्याङ्कहरू विभिन्न अरू ब्याङ्कहरूबाट पनि राम्रो कमाएको छु। तपाईँलाई 1200-1300मा, त्यो बेलामा 900मा 900, 800 900बाट किनेको नेपाल लाइफ 4200मा बेचेको छु। 800 900मा किनेको शिखर इन्सुरेन्स 3600 4000मा बेचेको छु। म अलिकति इन्भेस्टमेन्टमा बढी उ गर्ने र अहिले पनि मलाई म अनि नेपालको सन्दर्भ कस्तो भइदियो भन्दा कम्पनी वान वे मार्केट भएको कारणले सधैँ वारेन बफेटले जस्तो होल्ड गरेर बसिरहेर फाइदा नहुने अवस्था सिर्जना भयो। किन मार्केटको आरोह अवरोहसँगै सेयर पनि कम्पनीको पर्फर्मेन्सले होइन कि मार्केटको आरोह अवरोहले नै मूल्य निर्धारण, पुँजी बजारमा सूचीकृत भएका कम्पनीको मूल्य निर्धारण हुन सक्ने हुनाले त्यो अवस्था छ।
ओके।
र अहिले पनि जब जब मार्केट चाहिँ एउटा मेरो अनुमानको मार्केट चाहिँ एउटा क्लाइमेक्समा पुग्छ, म धेरै मेरो करिब करिब 60-70% म सेल गरेर निक्लन्छु।
ओके।
जब जब मेरो एजम्सनको अब यो मार्केट लोएस्ट हो भनेपछि म जहिले पनि प्याक भएर बस्छु। तपाईँलाई अचम्म लाग्ला, मैले 1800देखि 2000, मैले 2100देखि बजार 2100, लगभग 2100देखि अब 2000भन्दा तल जाँदैन भन्ने एजम्सन मेरो थियो। बजार चाहिँ 1800सम्म आयो।
उम्,
मैले बजार फर्केर फेरि 2000 2100 हुँदा मेरो क्यापासिटी क्यापिटल मार्केटमा लगानी गर्ने जति सबै गरेको छु, गरेर बसेको छु।
ओके।
र मैले मेरो एजम्सनको मूल्य नआएसम्म मैले 8-10% ट्रेडिङ गर्छु टोटल इन्भेस्टमेन्टको बढीमा।
उम्,
त्यो नआएसम्म राम्रो कम्पनी मैले चाहिँ त्यो 100 रुपियाँ 50 रुपियाँ घटो बढ्यो भनेर किन्ने बेच्ने गर्दैन।
उम्,
अनि यो एउटा क्लाइमेक्समा मेरो क्लाइमेक्स मलाई लागेको त्यहाँ पुगेपछि फेरि 60-70% सेयरहरू बिक्री गर्ने र कम भलाटाइल सेयरहरू चाहिँ होल्ड गरेर 30-40 वर्ष यत्तिकै रहिहाल्छ, तिनीहरू राख्ने गरेको छु। र मलाई फन्डामेन्टल राम्रो भएका कम्पनी, सुशासन राम्रो भएका कम्पनी, अलि बढी टेस्टेड कम्पनी, हेर्नुहोस् त यस्तो आरोह अवरोह सबै हुँदा नि चार्टरको एभरेस्टको डिभिडेन्ड हेर्नुहोस्, आज पनि नेपाल लाइफले डिभिडेन्ड नदिएको छ, दिएकै छ नि त। एलआइसी जस्ता कम्पनीहरूले ठिकै गरेका छन्। भनेपछि यस्ता कम्पनीहरूमा अलि बढी मजबुत कम्पनी, अलि बढी टेस्टेड कम्पनी, अलि बढी सुशासन भएका कम्पनीमा लगानी गर्ने गरेको छु।
सरलाई लास्टमा एउटा क्वेसन सोध्छु है त।
हजुर।
आज हजुर चाहिँ +50 भइसक्नु भएको छ होइन?
हजुर।
20-30 वर्षको 30 वर्षको स्ट्रगल भइसकेको छ।
हजुर।
अहिलेसम्मको वर्स्ट डिसिजन वा केही त्यस्तो नेगेटिभ होइन, आज हिन्डसाइटमा आएर आज आएर हेर्दाखेरि चाहिँ यो नगरेर यो गरे भए चाहिँ म अझै राम्रो स्थानमा हुन्थेँ वा त्यस्तो वर्स्ट मिस्टेक्सहरू के थियो र अब चाहिँ त्यसलाई चाहिँ हजुरले एउटा सजेसनको रूपमा पनि हाम्रो अडियन्सहरूलाई दिएर चाहिँ हामी सक्नु पर्ला सर।
म कहिलेकाहीँ म समयभन्दा अलि छिटो डिसिजन गर्छु। त्यो मार्केटले रियाक्सन गर्नुभन्दा अगाडि मैले रियाक्सन गर्दो रहेछु कि त्यस्तो हुन्छ।
ओके।
यस्ता घटनाहरू त धेरै हुन्छन्, धेरै छन्, तथापि मैले भनिहालेँ नि 68, 66, 67 सालमा जुन बेला क्यापिटल मार्केट क्लाइमेक्समा थियो त्यो बेलामा पनि सेयर बिक्री नगर्नु, इन्भेस्टमेन्टलाई एउटै सेक्टरमा राखिरहनु, त्यसपछि इन्भेस्टमेन्ट धाराशायी हुनु, त्यसबाट मेरो चाहिँ साँच्चै भन्यो भने सबै चक्रहरू, मेरो आर्थिक चक्र सबै धाराशायी हुनु जीवनको लागि ठुलो टर्निङ पोइन्ट पनि थियो, लर्निङ पनि थियो र इक्विटीको हिसाबले सबैभन्दा ठुलो मेरो क्षति पनि थियो।
ओके।
त्यसमा के थियो भन्दा ममा त्यो किसिमको परिपक्वता थिएन, ममा बढी लोभ थियो, ममा अनुभव र त्यो किसिमको गहिराई, विषयवस्तुको गहिराई नभइकन अझ बढी सफल हुने, अझ बढी कमाउने के थियो, महत्त्वाकाङ्क्षा थियो।
ओके।
कहिलेकाहीँ के हुन्छ भन्दा महत्त्वाकाङ्क्षा त्यति मात्र राख्नुहोस् जति तपाईँको नलेज छ, जति तपाईँको सामर्थ्य छ, जति तपाईँले त्यो जे व्यापार गर्नुपर्छ त्यसको गहिराई बुझ्नुभएको छ, त्यहाँसम्म राख्नु पर्दो रहेछ। अनि कहिलेकाहीँ हामीले के भन्दाखेरि बाह्य फ्याक्टर, एक्सटर्नल फ्याक्टरहरूलाई पनि मैले त परिवर्तन गर्न सक्छु नि, मैले भनेपछि के हुँदैन भन्ने अहमता पनि सिर्जना भइदिन्छ। त्यसले पनि कहिलेकाहीँ हामीलाई पछाडि धकेल्नको लागि भयङ्कर काम गरेको हुन्छ। हामी अघि बढ्छु भन्छौँ, त्यो हाम्रो सोचले हामीलाई नै पछाडि धकेलिदिएको हुन्छ। त्यस्ता धेरै अनुभवहरू छन्। मैले भनिहालेँ नि, 8-9 वर्ष त त्यस्तै त्यस्तै अनुभव, त्यस्तै त्यस्तै ममा पनि एक्जाजरेसन होइन, उत्साह, मैले गरेँ त भइहाल्छ नि, म सकिहाल्छु भन्ने कुराहरूले पनि मलाई पछाडि, धेरै पछाडि फालिदिएको छ नि त होइन।
हजुर।
प्रकृतिभन्दा म मजबुत त, म स्ट्रङ त कहिले पनि हुँदैन नि। त्यसो भएर प्रकृतिको लयमा जे जस्तो बजार छ त्यही परिवेशलाई मनन गरेर अघि बढ्न सक्यो भने सफल भइन्छ। प्रकृतिको नियमभन्दा विपरीत आफ्नो व्यावसायिक अनुभव, क्षेत्र, क्षमता, हैसियतभन्दा बढी गर्न खोजियो भने अनि बिना प्लानिङ, बिना योजना, बिना साधन एकदमै महत्त्वाकाङ्क्षी गन्तव्य तय गरियो भने सगरमाथा जाने त अक्सिजनको जो पनि गर्नु पर्ला नि त होइन। त्यो गरियो भने पछाडि फर्काउनुपर्छ। त्यस्ता धेरै तिता अनुभवहरू छन्। तिनै अनुभवबाट सिकेर पछिल्लो 8 वर्षमा, 8-9 वर्षमा गरेको अहिलेको अवस्था हो। त्यसबाट कहिलेकाहीँ मान्छे चाहिँ के हुँदो रहेछ भन्दा शिक्षाले मात्रै परिपक्व हुँदो रहेनछ, अनुभव सँगसँगै अनुभव चाहिँदो रहेछ। अलिकति ठोकाई, अलिकति पिटाई, अलिकति पीडा भएन भने फेरि सफलता पनि मिठो हुँदैन नि त होइन। हेरिराख्नुहोस् न, शालिग्राम बनिरहनको लागि, शालिग्राम बन्नको लागि एउटा ढुङ्गोले कति बर्ल्याङ खान्छ होला, कति बर्ल्याङ, कति पानीको बहाव झेल्दै, कति गुल्टिँदै, कति पल्टिँदै आइसकेपछि परिपक्व शालिग्राम बन्ने होइन र?
हजुर। हजुर। झेल्छ।
होइन, व्यवसायमा पनि कुनै पनि क्षेत्रमा सफल हुनको लागि पनि त्यो शालिग्रामलाई हेरे हुन्छ, खान्छ नै।
एक्ज्याक्टली।
कसैले चाहिँ म यत्तिकै सफल भएको, मैले एउटा कलेजको राम्रो शिक्षा, मेरो अभिभावकको नेतृत्व, योबाटै म यहाँ आएँ भनेर भन्छ भने उसले चाहिँ सायदै झुट बोलिरहेको हुन्छ। त्यहाँभित्रको कथा व्यथाहरू आफैले भित्रैबाट मनन नगरेसम्म मान्छेले पाएको शिक्षाले, पढेको अध्ययनले, दिएको अर्कोले दिएको निर्देशनले त्यो किसिमको परिपक्वता आउँदैन। कार्यस्थलमा उत्रनै पर्छ। तपाईँ स्विमिङ पुलमा हाम फालिसकेपछि, केही पानी खाइसकेपछि, केही नाकबाट छिराइसकेपछि अनि स्विमिङ जान्ने हो, होइन? अनि त्यो चाहिँ हुन्छ। नत्र सैद्धान्तिक रूपले जतिसुकै राम्रो प्रशिक्षक राख्नुभयो भने नि स्विमिङ पुलभन्दा बाहिर बसेर स्विमिङ सिकिँदैन। अनि कसैले स्विमिङ सिकिरहँदाखेरि मेरो मुखमा पानी नै गएको छैन, मेरो नाकबाट छिरेकै छैन भन्छ भने सायदै उसले झुट बोलेकै हुन्छ।
Exact.
त्यस्तै हो व्यावसायिक जगत पनि।
Thank you so much sir. आज हामीले रियली एउटा फर्स्ट जेनेरेसन माइन्डसेट कस्तो हुनुपर्छ, इन्भेस्टिङ, बिजनेस माइन्डसेट र स्ट्रगल होइन, एउटा फेज कहिले पनि त्यो स्ट्रेट लाइन चाहिँ कहिले पनि हुँदैन रहेछ कि स्ट्रेट लाइन हुनु भनेको त मान्छे मर्नु रहेछ होइन।
एकदमै एकदमै मुटुको धड्कन जस्तै हो।
टेक्नोलोजीले पनि त्यही देखाउँछ
हो नि, हो।
हो होइन। त्यो कुराहरू उतार चढावलाई नै माया गर्न सकेन भने स्ट्रेट लाइनमा चाहिँ कहिले जिन्दगी चल्दैन भन्ने कुरा एकदम आज छर्लङ्ग सरले देखाइदिनु भयो। Thank you so much sir, हाम्रो यो व्यापार पाठशालामा